स्वागत छ तपाईहरुलाई। म चाहिँ यहाँनिर मेरो लागि जामा, चोलीवाला जामा बनाउँदैछु है। अनि सिलाउँदै थिएँ, अनि दिदीलाई भिडियो खिच्न लगाएँ। म चाहिँ यहाँ सिलाउँदैछु। अनि यसको मुजा बनाउँदै थिएँ। चोली चाहिँ मैले अघि बनाइसकेको छु, रेडी गरिसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर लगाउँदै थिएँ। दिदी चाहिँ मेरो भिडियो खिचिदिँदै हुनुहुन्थ्यो। अनि म चाहिँ फाइनल यसको लुक्स चाहिँ यस्तो भयो है त। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। मैले आफूले सिलाएर अनि लगाएर यस्तो फरक घुमे पनि अनि एकदमै राम्रो लाग्यो। अनि दिदीले एकदमै क्युट छ अनि राम्रो देखेको छ भन्नुभयो। अनि म पनि एकदमै खुसी भएर यताउता गर्दै भिडियो खिचेँ। अनि एकदमै राम्रो थियो। अनि यहाँनिर चाहिँ धागो रहेछ, अनि मैले धागोलाई काटेँ अनि एकदमै राम्रो लाग्यो है। मलाई सुहाएको जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मैले मेरो छोरीको लागि पनि एउटा बनाइदिएको थिएँ जामा। अनि यस्तो छोरीको लागि चाहिँ यस्तो बनाएँ। अनि एकदमै गर्मीमा शीतल हुन्छ नि त यस्तो। अनि मैले तुनाहरू राखिनँ, अनि मैले चाहिँ माथि एकैचोटि बन्द गरिदिएँ। अनि एकदमै राम्रो थियो, क्युट थियो। अनि छोरीलाई पनि एकदम राम्रो देखेको थियो। लगाउन भनेको मानेनन्। अनि मैले यत्तिकै लिएँ, मैले आफूले चाहिँ लगाएर ट्राई गरेँ।